साथीहरू, आफ्नै आमाले मुकेशलाई चोर दोष लगाए। यता मुकेश पसलबाट चाउचाउ बिस्कुट किनेर आएका थिए र आमाले त्यहाँ मुकेशलाई मेरो खुत्रुके किन फुटाइस भनेर चोर दोष लगाउँछिन्। त्यसै क्रममा अनि शिव रिसाउँदै मुकेशको कठालो समाउँदै तैँले किन आमाको खुत्रुके फुटाइस भन्दै गालामा झापड हान्छन्। उक्त दृश्य देख्दा यता राधिका भने मक्ख पर्छिन्। अनि त्यहाँबाट मुकेशले कसम खाँदै आमा मैले तपाईँको खुत्रुके फुटाएर पैसा चोरेको होइन भन्दै गर्दा फेरि त्यहाँ शिव दाइले अर्को कुरा थप्नुहुन्छ। अस्ति तैँले मेरो 5000 निकालेको होइन, मेरो पैसा किन चोरिस भन्दै त्यहाँ शिवले उल्टै मुकेशलाई चोर दोष लगाउँछन्। अनि त्यहाँबाट मुकेशले आफ्नो आमालाई सम्झाउन नसकेपछि मुकेश रुँदै गोठतिर जान्छन्। गोठमा गएपछि बुवा पनि मुकेशको पछि पछि जान्छन् र मुकेशलाई सम्झाउन थाल्छन्। तैँले दाजुको पैसा किन झिकिस, झिकेको हो कि होइन भन्दै प्रश्न गर्छन्। अनि मुकेशले पनि शिवको पैसा झिकेको भनेर प्रश्न बुवालाई बताउँछन्।